मध्यपूर्वको तनावको परिणाम तेल र ग्यासको अन्तर्राष्ट्रिय मूल्य बढ्दै नेपाली भान्सामा पनि सिधा असर। सुनको मूल्य भने बढेको बढै, अझै बढ्ने संकेत। नेपाली बजारमा पनि सुन अझै महँगिने। मध्यपूर्वी देशमा भएको अमेरिकी आक्रमण र त्यसपछि उत्पन्न तनावले तेल र ग्यासको भाउ ह्वात्तै बढेको छ। विश्वका सबैभन्दा ठूला निर्यातकर्ता मध्ये एक कतार इनर्जीले आफ्नो संरचनामा सैन्य आक्रमण भएपछि उत्पादन रोकेको बताएको छ भने यही कारण प्राकृतिक ग्यासको मूल्य लगत्तै झन्डै 50%ले बढेको छ। स्ट्रेट अफ हर्मुज नजिक कम्तीमा 3वटा जहाजमाथि आक्रमण भएपछि विश्वव्यापी मापदण्ड मानिने ब्रेन्ट कच्चा तेलको मूल्य सोमबार नै 10%ले बढेको छ। विश्वको करिब 20% तेल र ग्यास ढुवानी हुने इरानको दक्षिणी भाग स्थित जलमार्गबाट जहाजहरू नजान इरानले चेतावनी दिएको छ। बीबीसीका अनुसार अन्तर्राष्ट्रिय विश्लेषकहरूले लामो समयसम्म द्वन्द्व जारी रहे ऊर्जा मूल्य अझै बढ्न सक्ने चेतावनी दिएका छन्। आइतबार तेल उत्पादक राष्ट्रहरूको समूह ओपेक प्लसले दैनिक 2,06,000 ब्यारेल उत्पादन बढाउने सहमति त जनाएका थिए, तर विश्लेषकहरूका अनुसार सो उत्पादन बढोत्तरीको निर्णयले पनि खासै राहत दिने स्थिति छैन। मध्यपूर्वको तनावको असर सिधा नेपाली भान्सामा पनि देखिने प्रश्न छ। मध्यपूर्वको तनावका बीच भारतबाट तेलको मूल्य बढेर आएको छ। यसले विभिन्न राष्ट्रबाट आयात हुने विभिन्न सामानको भाउलाई पनि सिधा असर गर्ने देखिन्छ। मध्यपूर्वमा रहेका नेपालीहरूको रोजगारीमै समस्या हुनु, नेपालमा आउने रेमिट्यान्स प्रभावित हुनु जस्ता असरहरू त नेपालमा पर्ने नै छन्। त्यो सँगै तेलको भाउ बढ्दा त्यसको सिधा असर नेपाली भान्सामा देखिने भएको छ। यता मध्यपूर्वमा देखिएको तनावका कारण अन्तर्राष्ट्रिय बजारमा सेयरको भाउ घट्न सुरु भएको छ। तनावका बीच लन्डनमा FTSE 100 सूचाङ्कले घटेको थियो। मध्यपूर्वी आकाश मार्ग अवरुद्ध भएपछि ब्रिटिस एयरवेजको मालिक कम्पनीका सेयरहरू सबैभन्दा बढी घटे। बार्कलेज, स्ट्यान्डर्ड चार्टर र HSBC जस्ता बैंकहरूको सेयर मूल्य पनि घटेको छ। ऊर्जा मूल्य दीर्घकालीन रूपमा बढिरहेमा मुद्रास्फीति बढ्ने र त्यसले केन्द्रीय बैंकहरूले ब्याजदर घटाउने सम्भावना कम हुने चिन्ताले बजार सिधा प्रभावित भएको छ। युरोपका प्रमुख सेयर बजारहरूमा अझ ठूलो गिरावट देखिएको छ। यता अनिश्चितताका बेला सुरक्षित लगानी मानिने सुनको मूल्य भने अन्तर्राष्ट्रिय बजारमा ह्वात्तै बढेको छ। यसले नेपाली बजारमा पनि सुनको भाउ अझै बढाउने देखिएको छ।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।